१ वर्ष अघि अर्थात् फागुन 15 गते आजकै दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको तेह्रथुमको आठराई चुहानडाँडामा रहेको थुम्किडाँडामा बिमानस्थल निर्माणको लागि स्थलगत निरीक्षणपछि फर्किने क्रममा ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएको १ वर्ष पुगेको छ । उहाँको निधनले सारा नेपालीको एउटा आशा र भरोसाको दियो निभेको थियो । राष्ट्रले एक हुनाहार नेता गुमाएको छ । मन्त्री अधिकारी आउने भएपछि त्यो दिन थुम्किडाँडामा बिहानै सयौंको संख्यामा स्थानीयहरू मन्त्रीलाई स्वागत गर्न हातमा फूलमाला लिएर उपस्थित भएका थिए । आठराईसँग मन्त्रीले बाँड्नुभएको खुसी र विश्वास एक घण्टा पनि टिकेन । आठराई चुहानडाँडाको सम्बोधन नै मन्त्री अधिकारीको अन्तिम सम्बोधन बनियो । निकै हँसिलो मुद्रामा आएका मन्त्री अधिकारीको अन्तिम सम्बोधन यस्तो थियो।
बनिरहेको छ तर एयरपोर्ट बनिरहेको छैन। अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुहानडाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। म यति बेला दुईटा सन्दर्भ मात्रै बताउन चाहन्छु। एउटा, वर्तमान सरकार बनिसके पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रालाई, यो अभियानलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। हामी त्यो मन्त्रीमण्डलमा उहाँको नेतृत्वमा काम गरिरहेका छौँ। यो ठाउँ उहाँको जन्मस्थल भएका कारणले मात्र होइन, यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो, त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गऱ्यौँ र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबैसहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुहानडाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ र स्थलगत अध्ययन यत्तिकै हेर्दाखेरि पनि अरू स्टडीले त बताइरहेको छ, अरू अध्ययनले त बताइरहेको छ, यत्तिकै हेर्दाखेरि पनि यहाँ एयरपोर्ट बनाउनुको लागि उपयुक्त ठाउँ छ, किनभने यहाँ केही कुराले पनि छेक्दैन। त्यस्तो ठाउँमा यो भएको हुनाले सबै हिसाबबाट यो उपयुक्त हुन्छ भन्ने हामीले ठानेका छौँ। यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि भन्न चाहन्छु कि सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यस कारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरूको साथ छ, हामी सबै मिलेर यो कामलाई अगाडि बढाउनेछौँ। दोस्रो कुरा, पानी परेको छ, मौसम खराब भएको छ, हामी फेरि फर्कनु पर्नेछ। त्यसले गर्दाखेरि सरकार अहिले आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ, तर सधैँ अस्थिरताबाट फाइदा लिएकाहरू, मुलुकको अव्यवस्थाबाट फाइदा लिएकाहरू, मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि जान नदिनेहरू आत्तिएका छन्, केही भएन केही भएन भन्ने कराइरहेका छन्। तर म भन्न चाहन्छु, अहिले वर्तमान सरकार निर्माण भए पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रामा उल्लेख्य कामहरू भएका छन्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनटै सरकारको समन्वय, तिनटै सरकारको सञ्चालन, तिनटै सरकारको सङ्गठनात्मक व्यवस्थापन, तिनटै सरकारको कानुनी व्यवस्थाहरू, यो सबै हामी बनाएर यी तिनटै सरकार जनताले निर्वाचित गरेका सरकार हुन्।
यी सरकारहरूले राष्ट्र र जनताको पक्षमा काम गरिरहेका छन्, परिणामहरू देखिरहेका छन् र अझै हामी प्रभावकारी ढङ्गले काम गर्नुपर्नेछ। त्यसकारण म के भन्न चाहन्छु भने काम भएको छैन, केही भएको छैन भनेर हल्ला गर्नेहरू छन्। म यति भन्न चाहन्छु, उनीहरू किन हल्ला गरिरहेका छन् भने यो सरकारले काम गरिरहेको छ, त्यस कारणले काम गरिरहेको छैन भनेर अफवाह फैलाउनका लागि हल्ला गरिरहेका छन्। त्यसकारण म भन्न चाहन्छु, यो ठाउँमा यही मध्य पहाडी राजमार्ग प्रभावकारी ढङ्गले काम अगाडि बढिरहेको छ। हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका, चाहे जलविद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशामा हामी अगाडि बढ्छौँ। यो सरकारको सन्देश हो, यो सरकारको प्रतिबद्धता हो। म यति कुरा तपाईँहरूसँग राख्न चाहन्छु र यहाँ आउँदा तपाईँहरूले जुन स्वागत गर्नुभयो यसका लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन चासो व्यक्त गर्नुभएको छ त्यसमा एकदमै म धन्यवाद दिन चाहन्छु। र अन्तिममा अब हामी के गर्छौँ भने आजको अध्ययन पछाडि अब हाम्रो प्रक्रिया म बताउँछु, हाम्रो तपाईँहरूले फलोअप गर्नुहोला। अब हामी वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्दछ। हाम्रो यो रिपोर्ट जुन बनेको छ, यो रिपोर्ट सबमिट यो हामीले बनाइसकेका छौँ। यस पछाडि अब वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने प्रक्रिया अगाडि बढ्छ। एक हप्ताभित्र हामी यो प्रोसेसलाई अगाडि बढाउँछौँ। त्यस पछाडि हामी त्यो सकिएपछि मात्रै गर्ने भन्ने हुन्छ, तर त्यस पछाडि हामी यो ठाउँ कति लिने हो त्यसको सबै मूल्याङ्कन गरेर जग्गा अधिग्रहण गर्ने प्रक्रियामा हामी जान्छौँ। जग्गा अधिग्रहण गर्ने प्रक्रियामा चाहिँ यहाँको जिल्ला प्रशासनले त सहयोग गर्ने नै छ र सँगसँगै तपाईँहरू गाउँपालिका र सबै साथीहरूले सहयोग गर्नुहुनेछ। हामीले यहाँको जग्गा अधिग्रहण गर्दाखेरि यहाँका जनताको जग्गाको जति मूल्य पर्ने हो त्योभन्दा कम दिँदैनौँ, त्यति बराबर दिन्छौँ, बढी पनि दिँदैनौँ, फेरि कम पनि दिँदैनौँ, बढी पनि दिँदैनौँ। जति मूल्य पर्ने हो त्यो मूल्य बराबरको हामी दिन्छौँ र यो सरकारले किन्छ र तपाईँहरूको यथोचित अरू व्यवस्थापन तपाईँहरू त्यो पैसाबाट गर्नुपर्छ। अनि हामी यहाँ चाहिँ एयरपोर्ट बनाउने कुरालाई सुरु गर्छौँ। जब EIA वातावरणीय प्रभाव मूल्याङ्कन अनि पछाडि जग्गा अधिग्रहणको काम सुरु भइसके पछाडि हाम्रो डिटेल DPR का आधारमा हाम्रो डिटेल अझ यसलाई अझै पर्फेक्ट बनाउनु पर्नेछ। त्यसका आधारमा हामी कन्ट्याक्ट प्रक्रियामा जान्छौँ, होइन ध्रुवजी? अब मैले त यहाँ भाषण गर्ने हो, गर्ने साथीहरू यहाँ छन्, उहाँहरूलाई साँची राखेर ल्याएर उहाँहरूको हामी सबै यो सिभिलको वर्कको काम गर्ने डिपार्टको मुख्य मान्छे हुनुहुन्छ ध्रुवजी। उहाँ ती धेरै इन्जिनियरहरूलाई चलाउने मान्छे हो, त्यस कारणले इन्जिनियरको पनि इन्जिनियर मैले यहीँ बोकेर लिएर आएको छु। त्यस कारणले हामी त्यस पछाडि कन्ट्याक्ट ठेक्का प्रणाली, ठेक्का बन्दोबस्तमा जान्छौँ। ठेक्का गर्दाखेरि हामीलाई चाहिँ धेरै लाग्यो, 4 महिना होइन पछाडि टेन्डर गइसके पछाडि त्यसको 2 वर्षमा हामी सक्दैनौँ, 3 वर्षै लाग्छ, 3 वर्ष लाग्छ भन्नुभएको छ यहाँ। म चाहिँ 2 वर्षै सक्याउनु पर्छ भन्ने पक्षमा छु। जे होस् हामी त्यो 2 र 3 वर्षको बिचमा यहाँको काम चाहिँ सम्पन्न गर्नेछौँ। यस हिसाबबाट हामीले कामलाई अगाडि बढाएका छौँ। तपाईँहरूलाई म बताउन चाहन्छु, अहिले हामी देशभरिमा 34वटा एयरपोर्टलाई हामीले सञ्चालनमा ल्यायौँ।
एयरपोर्टहरू धेरै बन्द भएका थिए। यो पूर्वतिरका पनि सबै चलेका पनि बन्द भइसकेका थियो। चाहे भोजपुरको भन्नुहोस्, तुमलिङटारभन्दा बाहेक अरू एयरपोर्टहरू चाहिँ काम गरिरहेका थिएनन्। कर्णालीको त सबै हुम्ला सिमीकोटभन्दा बाहेक सबै बन्द भएको थियो। अहिले हामी राजविराजदेखि लिएर सुर्खेत लगायतका देशभरिका एयरपोर्टहरू सञ्चालनमा ल्याइरहेका छौँ र यो एयरपोर्ट पनि निर्माण पछाडि सञ्चालनमा आउनेछ। यहाँबाट विराटनगरको एक्सेस, यहाँबाट काठमाडौँको बाटो, दुईटै बाटोबाट चाहिँ हुने गरी यहाँको एयरपोर्ट सञ्चालनमा आउनेछ र हामी यो काम अब सुरुवात गर्नेछौँ। म तपाईँहरूका अगाडि सरकारको तर्फबाट यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि एयरपोर्टको काम अब प्रारम्भ हुन्छ। ढुक्क हुनुहोस् र तपाईँहरूले यहाँका काममा, व्यवस्थापनका काममा सहयोग पुर्याउनुहोस्। म यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
आठराईको खुसियालीले एक घण्टापछि देश नै शोकाकुल भएको थियो। मन्त्री सवार हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा मन्त्री अधिकारी सहित 7 जनाको निधन भएको थियो। दिवंगत मन्त्री स्वर्गीय रविन्द्र अधिकारी, पर्यटन व्यवसायी स्वर्गीय आङछिरिङ शेर्पा, प्रधानमन्त्रीका निजी सचिव स्वर्गीय युवराज दाहाल, सुरक्षा गार्ड स्वर्गीय अर्जुन घिमिरे, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता स्वर्गीय वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणकै स्वर्गीय ध्रुव भोजी भैया र स्वर्गीय चालक प्रभाकर केसीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।